नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आज तपाईलाई हाम्रा पुर्खाहरूको सबैभन्दा पवित्र कथा सुनाउँछु। यो कथा हो धर्म ग्रन्थ मुन्धुमको जन्मको। यो कथा हाम्रा बाजे बजैले आफ्ना बाजे बजैबाट सुनेका थिए र त्यसैगरी यो ज्ञान पुस्तादेखि पुस्तामा बग्दै आएको छ। सुरु गरौं कथा किराँत समुदायको पवित्र लोककथा मुन्धुमको कथा। धेरै पहिले जब यो संसार अझै नयाँ थियो, जब हिमालयका चुचुराहरू अझै जवान थिए र नदीहरू अझै आफ्नो बाटो खोज्दै थिए, त्यसबेला हाम्रा पहिलो पुर्खाले यस भूमिमा बसोबास गर्न थाले। त्यस समयमा मानिसहरू प्रकृतिसँग सिधै कुराकानी गर्न सक्थे। रुखहरूले बोल्थे, ढुङ्गाहरू बोल्थे र हावाले सन्देश पुर्याउँथ्यो। तर त्यस समयमा मानिससँग आफ्नो धर्म, आफ्ना नियमहरू र आफ्ना परम्पराहरू लेख्ने केही तरिका थिएन। युमा साम्माङ, जो हाम्री महान बोजू हुनुहुन्थ्यो, उहाँले देख्नुभयो कि मानिसहरू बिस्तारै आफ्ना पुराना तरिकाहरू बिर्सँदैछन्। केही मानिसहरूले पूजा गर्ने तरिका भुल्दै गए, केहीले पुर्खाहरूलाई सम्मान गर्न छाडे र केहीले प्रकृतिसँगको आफ्नो सम्बन्ध गुमाए। उहाँले आफ्ना छोराहरू तागेरा निङमा फुमाङलाई बोलाउनुभयो र भन्नुभयो, मेरा प्रिय छोराहरू, म चिन्तित छु। हाम्रा मानिसहरू आफ्ना संस्कृति भुल्दैछन्। उनीहरूले सही तरिकाले पूजा गर्न सक्दैनन्, पुर्खाहरूलाई सम्मान गर्न सक्दैनन् र प्रकृतिको आवाज सुन्न सक्दैनन्। के गर्ने? तागेरा निङमा फुङमा भन्छन्, हे आमा, हामी के गर्न सक्छौँ? मानिसहरूको मन चञ्चल छ। उनीहरू नयाँ कुराहरूतिर आकर्षित हुन्छन् र पुराना कुराहरू भुल्दै जान्छन्। युमा सामाङले गहिरो सास फेर्नुभयो र भन्नुभयो, त्यसो भए हामीले तिनीहरूका लागि एउटा मार्गदर्शन बनाउनुपर्छ, एउटा यस्तो ग्रन्थ जसमा हाम्रा सबै परम्पराहरू, हाम्रा धर्मका नियमहरू र हाम्रा पुर्खाहरूका सिकाइहरू लेखिएको हुन्। तर समस्या यो थियो कि त्यस समयमा लेख्ने कला अझै आविष्कार भएको थिएन। मानिसहरूले सबै कुरा मात्र सम्झेर राख्दथे र मुखैबाट सुनाउँथे। युमा सामाङले आफ्ना छोराहरूलाई भन्नुभयो, तिमीहरू हिमालयका उच्च चुचुरामा जाऊ, त्यहाँ पहाडका देवताहरूसँग भेट, उनीहरूसँग लेख्ने ज्ञान र तरिका सिक, हाम्रा सबै धर्मका कुराहरू एउटै ठाउँमा संग्रह गर। तागेरा निङमा फुङमाङले आफ्ना भाइहरूसँग मिलेर यो कठिन यात्रा सुरु गरे। उनीहरू दिन रात हिँडे, खानपिन बिर्से र आराम गरेनन्। जब उनीहरू पहिलो ठूलो पहाडमा पुगे, त्यहाँ हावाको देवताले उनीहरूलाई रोके। कहाँ जाँदैछौ किराँतका छोराहरू? तागेरा निङमा फुङमाङ भन्छन्, हे देवता, हामी ज्ञान खोज्न जाँदैछौँ। हाम्रा मानिसहरूलाई मार्गदर्शन गर्न सक्ने धर्म ग्रन्थ चाहिएको छ। हावाको देवता भन्छन्, त्यो त राम्रो कुरा हो, तर पहिले तिमीले मलाई प्रमाणित गर्नुपर्छ कि तिमीहरू वास्तवमै यो ज्ञानको हकदार छौ। म तिमीहरूको एउटा परीक्षा लिन्छु। देवताले आकाशमा तीव्र आँधी चलाए। वर्षा र असिना पर्न थाल्यो, तर तागेरा निङमा फुङमाङ र उनका भाइहरू अडिग रहे। उनीहरूले भने, हे देवता, हाम्रो संकल्प हिमालय जस्तै अटल छ। आँधी होस् या आगो, हामी आफ्ना मानिसहरूका लागि ज्ञान लिएरै छाड्छौँ। हावाको देवता प्रसन्न भए र उनीहरूलाई पहिलो शिक्षा दिए। हावाको देवताले भने, राम्रो, तिमीहरूको पहिलो सिकाइ यो हो, धर्मग्रन्थमा लेख्नुपर्छ कि मानिसहरूले हरेक सास प्रश्वासमा प्रकृतिलाई धन्यवाद दिनुपर्छ। हावा तिमीहरूको जीवन हो, यसलाई सम्मान गर। यस परीक्षामा सफल भएपछि उनीहरू अगाडि बढ्दै गए। अगाडि बढ्दै गर्दा उनीहरू एउटा पवित्र झरनामा पुगे। त्यहाँ पानीको देवताले उनीहरूलाई भने, किराँतका बहादुर छोराहरू, तिमीहरूको यात्राको बारेमा मैले सुनेको छु, तर यो पानी नतरी तिमीहरू एक कदम पनि अगाडि बढ्न सक्दैनौ। यदि तिमीहरू वास्तवमै धर्मग्रन्थ बनाउन चाहन्छौ भने पहिले मलाई भन कि पानीको वास्तविक महत्व के हो। तागेरा निङमा फुङमाङले जवाफ दिए, हे देवता, पानी केवल तिर्खा मेट्ने साधन मात्र होइन, यो जीवनको स्रोत हो, यो पुर्खाहरूको आँसु हो जसले हामीलाई आशीर्वाद दिन्छ। यो पवित्र गंगाको रूप हो जसले हाम्रा पापहरू धुन्छन्। पानी हाम्रो शरीरमा बग्छ, हाम्रो धरतीमा बग्छ र हाम्रो आत्मामा पनि बग्छ। पानीको देवता प्रसन्न हुँदै भने, उत्तम, तिमीहरूको दोस्रो सिकाइ धर्मग्रन्थमा लेख्नुपर्छ कि हरेक पानीको मुहान पवित्र छ, मानिसहरूले त्यसलाई फोहोर गर्नु हुँदैन, पानीको पूजा गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ। उनीहरूको यात्रा जारी रह्यो। अब उनीहरू एउटा खतरनाक स्थानमा पुगे जहाँ जमिनबाट आगो निस्किन्थ्यो। अग्निको देवताले उनीहरूलाई घेरे। अग्निको देवताले भने, रोक, यहाँ केवल पवित्र मन भएकाहरू मात्र जान सक्छन्। तिमीहरूको हृदयमा वास्तवमै मानिसहरूको कल्याणको भावना छ कि छैन, त्यो म परीक्षा गर्छु। अग्निको देवताले उनीहरूको वरिपरि आगोको घेरा बनाए र भने, यो आगोले तिमीहरूको मनको कुरा प्रकट गर्नेछ। यदि तिमीहरूको मनमा स्वार्थ र लोभ छ वा घमण्ड छ भने यो आगोले तिमीहरूलाई जलाउनेछ, तर यदि तिमीहरूको मन सफा छ भने यो आगोले तिमीहरूलाई आशीर्वाद दिनेछ। तागेरा निङमा फुङमाङ र उनका भाइहरूले आँखा बन्द गरे र आफ्ना मानिसहरूको भलाइको बारेमा सोचे। उनीहरूले आफ्ना आमा युमा साम्माङको चिन्ता सम्झे। उनीहरूले आफ्ना पुर्खाहरूको सिकाइ सम्झे। आश्चर्यको कुरा, आगोले उनीहरूलाई जलाएन। त्यसको सट्टा आगो सुनौलो बन्यो र उनीहरूलाई न्यानोपन दियो। यो देखेर अग्निको देवताले भने, तिमीहरूको मन साँच्चै सफा रहेछ। तिमीहरूको तेस्रो सिकाइ धर्मग्रन्थमा लेख्नुपर्छ कि आगो जीवनको शक्ति हो। मानिसहरूले घरमा सधैँ आगो बालेर राख्नुपर्छ। त्यो आगो पुर्खाहरूको उपस्थितिको प्रतीक हो। आगोले नकारात्मक शक्तिलाई भगाउँछ र सकारात्मक ऊर्जा ल्याउँछ। अन्तमा उनीहरू सबैभन्दा उच्च चुचुरोमा पुगे। त्यहाँ पृथ्वीको देवता, जो सबैभन्दा शक्तिशाली थिए, उनीहरूलाई पर्खिरहेका थिए। किराँतका वीर छोराहरू, तिमीहरूले सबै परीक्षा पास गर्यौ, तर अन्तिम र सबैभन्दा कठिन परीक्षा बाँकी नै छ। तिमीहरूले भन कि धर्मग्रन्थको वास्तविक उद्देश्य के हुनुपर्छ? तागेरा निङमा फुङमाङले गहिरो चिन्तन गरेर भने, हे महान देवता, धर्मग्रन्थको उद्देश्य मानिसहरूलाई डराउनु होइन, उनीहरूलाई सही बाटोमा डोराउनु हो। यसले मानिसलाई एक अर्कालाई प्रेम गर्न सिकाउनुपर्छ। यसले उनीहरूलाई प्रकृतिसँग मित्रताको सम्बन्ध बनाउन सिकाउनुपर्छ। यसले उनीहरूलाई पुर्खाहरूको सम्मान गर्न र भावी पुस्ताहरूको ख्याल गर्न सिकाउनुपर्छ। पृथ्वीका देवताले भने, उत्कृष्ट, तिमीहरूले सबै परीक्षाहरू पास गर्यौ। अब म तिमीहरूलाई सबैभन्दा महत्त्वपूर्ण उपहार दिन्छु। पृथ्वीको देवताले आकाशतिर हात उठाए र एउटा चम्किलो प्रकाश देखा पर्यो। त्यो प्रकाशबाट एउटा सुनौलो पुस्तक निस्कियो। पृथ्वीको देवताले भने, यो हो मुन्धुम, तिमीहरूको धर्मग्रन्थ। यसमा लेखिएका छन् सबै नियमहरू जसले तिमीहरूका मानिसहरूलाई सही बाटोमा डोराउनेछ। तर सम्झ, यो केवल पुस्तक होइन, यो जीवित ज्ञान हो। यो हरेक पुस्ताले आफ्नो समय अनुसार बुझ्नुपर्छ र त्यस अनुसार ग्रहण गर्नुपर्छ। पृथ्वीको देवताले थप्नुभयो, यस मुन्धुममा 5 मुख्य भागहरू छन्। सृष्टिको कथा, जसले बताउँछ कि संसार कसरी बन्यो। सपोक मुन्धुम, यो सृष्टिको कथा हो जसले बताउँछ कि संसार कसरी बन्यो। त्यसैगरी सम्बा मुन्धुम, पूजा आराधनाका नियमहरू जसले सिकाउँछ कि देवताहरू र पुर्खाहरूलाई कसरी खुसी पार्ने। त्यसैगरी साप्लाहा मुन्धुम, जीवन यात्राका नियमहरू जसले सिकाउँछ कि जन्मदेखि मृत्युसम्म कसरी जिउने। स्योहाङ मुन्धुम, सामाजिक नियमहरू जसले सिकाउँछ कि समुदायमा कसरी मिलेर बस्ने। वा मुन्धुम, नैतिकताका नियमहरू जसले सिकाउँछ कि राम्रो र नराम्रोको बीचमा के फरक गर्ने। तागेरा निङमा फुङमाङ र उनका भाइहरू खुसीले मुन्धुम लिएर घर फर्किए। जब युमा सामाङले यो देख्नुभयो, उहाँको आँखामा खुसीको आँसु आए। उहाँले भन्नुभयो, मेरा प्रिय छोराहरू, तिमीहरूले हाम्रा मानिसहरूका लागि अमूल्य उपहार ल्याएका छौ। अब यो मुन्धुम सबै किराँत मानिसहरूमा फैलाउनुपर्छ। उनीहरूले गाउँ गाउँ गएर मानिसहरूलाई मुन्धुमको बारेमा सिकाउन थाले। उनीहरूले भने, हे हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यो मुन्धुम हामीहरू सबैका लागि हो। यसले हामीहरूलाई सिकाउनेछ कि कसरी खुसी र शान्तिमा जिउने। यसले हामीहरूलाई बताउनेछ कि हामीहरूका पुर्खाहरू को थिए र हामीहरूले उनीहरूबाट के सिक्नुपर्छ। मानिसहरूले भने, तर हामी पढ्न सक्दैनौँ, यो पुस्तक हाम्रो के काम? तागेरा निङवाफुङमाङले जवाफ दिए, चिन्ता नगर, मुन्धुम केवल पुस्तक मात्र होइन, यो तिमीहरूको हृदयमा पनि छ। जब तिमीहरूले प्रकृतिलाई सम्मान गर्छौ, जब तिमीहरूले पुर्खाहरूलाई याद गर्छौ, जब तिमीहरूले एक अर्कालाई सहयोग गर्छौ, त्यति बेला तिमीहरूले मुन्धुम अनुसार काम गरिरहेका हुन्छौ। युमा साम्माङले सबैलाई बताउनुभयो, मेरा छोराछोरीहरू, यो मुन्धुम अरू धर्म ग्रन्थहरूभन्दा फरक छ। यो प्रेमको धर्म हो। यसका केही विशेषताहरू छन्। यसले कसैलाई दुःख दिन सिकाउँदैन, सबैलाई खुसी राख्न सिकाउँछ। यसले प्रकृतिलाई नष्ट गर्न भन्दैन, यसले संरक्षण गर्नु भन्छ। यसले महिला र पुरुषमा भेदभाव गर्दैन, दुवैलाई समान सम्मान दिन्छ। यसले गरिब र धनीमा फरक गर्दैन, सबै मानिसहरू बराबर छन् भन्छ। यसले बदला लिन सिकाउँदैन, माफ गर्न सिकाउँछ। तागेरा निमा फुङमाङले मानिसहरूलाई मुन्धुमका मुख्य सिकाइहरू बताए। हे मेरा दाजुभाइहरू, मुन्धुमले हामीलाई यी कुरा सिकाउँछन्। प्रकृति प्रेम, हरेक बिहान उठेर सूर्यलाई नमस्कार गर्नु, हरेक रात सुत्न अघि चन्द्रमालाई धन्यवाद दिनु, रुखहरूलाई आफ्नो दाजुभाइ ठान्नु, नदीहरूलाई आफ्नी आमा ठान्नु। पुर्खाको पूजा, पुर्खाको तस्बिर राखेर फूल चढाउनु, उनीहरूले गरेका राम्रा कामहरू सम्झनु र त्यसको अनुसरण गर्नु। सामुदायिक एकता, आफ्ना छिमेकीहरूलाई सहयोग गर्नु, कसैले पनि भोकै नसुतोस्, बिरामी पर्दा एक अर्काको ख्याल गर्नु।
इमानदारता, जहिले पनि सत्य बोल्नु, कसैलाई धोका नदिनु, आफ्नो वचन पालना गर्नु। त्यसैगरी क्षमताशीलता, कसैले गल्ती गर्यो भने माफ गर्नु, बदला लिने सोच नगर्नु। युमा सामाङले सबैलाई भन्नुभयो, यो मुन्दुम हाम्रो सम्पत्ति मात्र होइन, यो सम्पूर्ण मानवताको सम्पत्ति हो। तिमीहरूले यसलाई संरक्षण गर्नुपर्छ, यसका नियमहरू पिँढी दर पिँढी सुनाइनुपर्छ। तर सम्झ, मुन्दुम केवल पढ्ने र सुन्ने कुरा मात्र होइन, यो जिउने तरिका हो। तिमीहरूले जे पनि गर्छौ मुन्दुमको सिकाइ अनुसार गर्छौ। यदि कहिले तिमीहरू बाटो भुल्यौ भने, यदि तिमीहरूलाई थाहा छैन कि के गर्ने, त्यसबेला मुन्दुमलाई सम्झ, त्यसले तिमीहरूलाई सही बाटो देखाउनेछ। मुन्दुमसँगै तागेरा निमाफुङमाङले केही विशेष अनुष्ठान पनि सिकाए। हरेक वर्षमा हामीले यी अनुष्ठानहरू गर्नुपर्छ। उधौली, यो हाम्रो नयाँ वर्षको चाड हो। यस दिन हामी पुर्खाहरूलाई सम्झन्छौँ र नयाँ वर्षको लागि आशीर्वाद माग्छौँ। अर्को चाड साकेला, यो हाम्रो बाली काट्ने बेलाको चाड हो। यस दिन हामी प्रकृतिलाई धन्यवाद दिन्छौँ। तोङनाम, यो हाम्रो पुर्खा पूजाको विशेष दिन हो। यस दिन हामी पुर्खाहरूका गाथाहरू सुनाउँछौँ। चासोक तोङनाम, यो हाम्रो एकताको चाड हो। यस दिन हामी सबै मिलेर नाच्छौँ र गाउँछौँ। समय बग्दै गयो। तागेरा निमाफुङमाङ र उनका भाइहरू बुढा भए, तर उनीहरूले मुन्दुमको सिकाइ सम्पूर्ण किराँत समुदायमा फैलाएका थिए। उनीहरूको मृत्युको बेलामा युमा सामाङले भन्नुभयो, मेरा छोराहरू, तिमीहरूले आफ्नो काम सम्पन्न गर्यौ। अब मुन्दुम हाम्रा मानिसहरूको हृदयमा बसेको छ। यो कहिले नष्ट हुने छैन, किनभने यो ढुङ्गामा लेखिएको होइन, मानिसहरूको मनमा लेखिएको हो। तागेरा निमाफुङमाङ भन्छन्, हे आमा, के हाम्रो काम सम्पन्न भएकै हो? युमा सामाङ भन्छन्, हे मेरा छोराहरू, तिमीहरूले जे गर्यौ त्यसले हजारौं वर्षसम्म हाम्रा मानिसहरूलाई मार्गदर्शन गर्नेछ। तर एक कुरा याद राख, मुन्दुम जीवित ग्रन्थ हो। यो समयसँगै बढ्छ, विकास हुन्छ। हरेक पुस्ताले यसमा आफ्नो अनुभव थपिरहनेछ। तागेरा निमा फुङमाङका छोराहरू र तिनका छोराहरूले मुन्दुमलाई जीवन्त राखे। उनीहरूले यसका सिकाइहरूलाई दैनिक जीवनमा प्रयोग गरे। यसरी हाम्रो मुन्दुमको जन्म भयो। आज पनि जब हामी कुनै समस्यामा पर्छौँ, जब हामीलाई थाहा हुँदैन कि के गर्ने, त्यसबेला हाम्रा पुर्खाईहरूको यो सिकाइले हामीलाई बाटो देखाउँछ। मुन्दुमले हामीलाई प्रकृतिसँग मित्रवत व्यवहार गर्न सिकाएको छ। पुर्खाहरूलाई सम्मान गर्नु, त्यसैगरी एक अर्कासँग प्रेम गर्नु, सत्य बोल्नु र माफ गर्न सिकाएको छ। यी सिकाइहरू आजको युगमा पनि उत्तिकै महत्त्वपूर्ण छन् जति हजारौं वर्ष पहिले थिए। जब हामीहरू हिमालयका चुचुरामा हेर्छौँ, हामी सम्झाउँछौँ कि त्यहाँ हाम्रा पुर्खाहरूले ज्ञान खोजेका थिए। जब हामीहरू नदीको आवाज सुन्छौँ, हामी सम्झन्छौँ कि त्यो हाम्रो मुन्दुमको मन्त्र हो। जब हामीहरू हावाको स्पर्श महसुस गर्छौँ, हामी सम्झन्छौँ कि त्यो हाम्रो देवताको आशीर्वाद हो। युमा सामाङले आफ्ना सन्तानहरूलाई अन्तिम सन्देश दिनुभएको थियो, मेरा प्रिय सन्तानहरू, मुन्दुम तिमीहरूको धरोहर हो, यसलाई संरक्षण गर, तर यसलाई जीवन्त पनि राख। नयाँ समयमा नयाँ चुनौतीहरूको समाधान यसैमा छ। जब संसारमा युद्ध हुन्छ, मुन्दुमले शान्ति सिकाउँछ। जब मानिसहरूले प्रकृतिलाई नष्ट गर्छन्, मुन्दुमले संरक्षण सिकाउँछ। जब समाजमा अन्याय हुन्छ, मुन्दुमले न्याय सिकाउँछ। जब मानिसहरू एक अर्कासँग लड्छन्, मुन्दुमले एकता सिकाउँछ। तिमीहरू मुन्दुमका वाहक हौ, यसको ज्योति कहिले निभ्न नदेऊ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो पवित्र मुन्दुमको जन्मको कथा। यो कथा हाम्रा बाजे बजैले सुनाएको कथा हो, हाम्रा आमा बुबाले सुनाएको कथा हो र अब मैले तपाईहरूलाई सुनाउँदैछु। अब तपाईहरूको पालो आयो। तपाईहरूले यो कथा आफ्नो छोराछोरीलाई सुनाउनुपर्छ। तपाईहरूले मुन्दुमका सिकाइहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुपर्छ। मुन्दुम केवल कथा होइन, यो जीवन जिउने तरिका हो, यो पहिचान हो, यो हाम्रो गर्व हो। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को किराँती लोककथा। कथाको शीर्षक खुकुरीको जन्मको कथा। धेरै पुरानो समयको कुरा हो, जब हिमालका चुचुराहरू अझै जवान थिए र पहाडका बाँसका जंगलहरूमा देवता र दानवहरूको बसोबास थियो। त्यसबेला नेपालको पहाडी भूभागमा किराँतहरूको राज्य थियो। किराँती राजा यलम्बरको शासन थियो र उहाँका प्रजाहरू शान्तिमय जीवन बिताइरहेका थिए। त्यस समयमा पहाडका मानिसहरूसँग साधारण हतियारहरू मात्र थिए, काठका भालाहरू, ढुङ्गाका वञ्चराहरू र साधारण फलामका चक्कुहरू। तर यी हतियारहरू जंगली जनावरहरू र शत्रुको सामना गर्न पर्याप्त थिएनन्। एक रात राजा यलम्बरले एक अनौठो सपना देखे। सपनामा भगवान उहाँको सामु उपस्थित भए। भगवानका हातमा एक विचित्र आकारको हतियार थियो। यो अगाडिबाट बाङ्गो थियो र पछाडिबाट सिधा थियो। हे यलम्बर, भगवानले भन्नुभयो, तिम्रा प्रजाहरू सङ्कटमा छन्। हिंस्रक जनावरहरू र आक्रमणकारीहरूले तिनीहरूलाई सताइरहेका छन्। म तिमीलाई एउटा विशेष हतियारको रहस्य दिन चाहन्छु।
राजाले सोधे, यो कस्तो हतियार हो भगवान? यो खुकुरी हो, भगवानले जवाफ दिए। यसको आकार चन्द्रमा जस्तै बाङ्गो छ, जसले यसलाई काट्न र हान्न दुवैमा प्रभावकारी बनाउँछ। तर यो साधारण हतियार होइन, यसमा तिम्रो जातिको आत्मा बसेको छ। सपनामा भगवानले राजालाई खुकुरी बनाउने पुरै प्रक्रिया सिकाए। पहिले सबैभन्दा राम्रो फलाम चाहिन्छ। त्यो फलाम जुन आकाशबाट खसेको उल्कापिण्डबाट प्राप्त हुन्छ। यस्तो फलामले खुकुरीलाई दिव्य शक्ति दिन्छ। दोस्रो, फलामलाई पवित्र आगोमा तताउनु पर्छ। त्यो आगो जुन सप्त ऋषिको तपस्याबाट बलेको हो। तेस्रो, यसको आकार चन्द्रमाको खटबट जस्तै बनाउनु पर्छ, बाङ्गो भाग काट्नका लागि र सिधा हान्नका लागि। चौथो, यसको मुठोमा काठ वा सिङको बिरिङ लगाउनुपर्छ, जसले प्रयोगकर्तालाई आत्मविश्वास दिन्छ। अन्तमा यसलाई गंगा नदीको पवित्र पानीमा डुबाउनुपर्छ, जसले यसलाई आध्यात्मिक शक्ति प्रदान गर्छ। राजा यलम्बर सपनाबाट उठेपछि तुरुन्तै आफ्ना सबैभन्दा दक्ष कामीहरूलाई बोलाए। उनीहरूले आकाशबाट खसेको उल्कापिण्डको खोजी गर्न थाले। धेरै दिनको खोजीपछि अनादि हिमालको एक उच्च शिखरमा एउटा चम्किलो उल्कापिण्ड भेट्टाए। मुख्य कामी, जसको नाम विश्वजित थियो, उसले सावधानीपूर्वक उल्कापिण्डबाट फलाम निकाल्यो। त्यसपछि उसले पवित्र आगो बाल्यो। त्यो आगो जुन पुराना ऋषिहरूको आशीर्वादले बलेको थियो। विश्वजितले धेरै दिन र रातसम्म काम गर्यो। उसले फलामलाई तताएर पिट्यो, फेरि तताएर पिट्यो। बिस्तारै चन्द्रमाको आकार बन्दै गयो। अगाडिको भाग बाङ्गो र तिखो, बीचको भाग चौडा र बलियो र पछाडिको भाग सिधा र मजबुत। जब खुकुरीको धातुको तयार भयो, विश्वजितले यसमा सालको काठको बिरिङ लगायो। त्यसपछि उसले यसलाई गंगा नदीको पानीमा डुबाएर चिसो पार्यो। जब पहिलो खुकुरी तयार भयो, राजा यलम्बरले यसको परीक्षा गर्न चाहे। उनले यसलाई हातमा लिएर महसुस गरे कि यो कुनै साधारण हतियार होइन, यसमा केही दिव्य शक्ति थियो। त्यसैबेला जंगलबाट एउटा ठूलो बाघ आक्रमण गर्न आयो। राजाले आफ्नो नयाँ खुकुरी निकालेर बाघको सामना गर्यो। एकमात्र प्रहारबाट बाघ ढल्यो। खुकुरीको पहिलो परीक्षा सफल भयो। यस घटनाले सबैलाई अचम्मित पार्यो। खबर फैलियो कि राजासँग एक जादुमय हतियार छ र केही महिनापछि पश्चिमी पहाडहरूबाट एउटा शक्तिशाली शत्रु सेनाले किराँती राज्यमा आक्रमण गर्यो। शत्रुहरूसँग धेरै संख्यामा घोडाहरू र बलिया हतियारहरू थिए। राजा यलम्बरले आफ्नो योद्धाहरूलाई भेला गरे, तर उनका योद्धाहरूसँग साधारण हतियारहरू मात्र थिए। यो एक असामान्य युद्ध थियो। राजाले निर्णय गरे कि उनले आफ्ना सबै दक्ष कामीहरूलाई खुकुरी बनाउन लगाउनुपर्छ। उनले विश्वजितलाई अन्य कामीहरूलाई खुकुरी बनाउने कला सिकाउन भन्नुभयो। दिनरात काम चल्यो। जतातता कामीहरू खुकुरी बनाउन व्यस्त भए। आगोको धुवाँ आकाशमा उठ्यो र हतौडाको आवाज गुन्जियो। हरेक कामीले आफ्नो सिप अनुसार खुकुरी बनायो। कसैको चौडा थियो, कसैको साँगुरो, कसैको धेरै बाङ्गो थियो, कसैको कम, तर सबैको आधारभूत आकार एकै थियो, चन्द्रमा जस्तै बाङ्गो। केही दिनमा सयौं खुकुरीहरू तयार भए। हरेक योद्धाले एक खुकुरी पाए। तिनीहरूले यो हतियार बोकेर गर्व महसुस गरे। शत्रु सेना घना जंगल पार गरेर किराँती इलाकामा पुगे। तिनीहरूले सोचेका थिए कि पहाडी मानिसहरूलाई सजिलै हराउन सकिन्छ, तर जब युद्ध सुरु भयो, शत्रुहरू अचम्भित भए। किराँती योद्धाहरूको खुकुरी अत्यन्त प्रभावकारी थियो। यसले एकै पटक काट्न र हान्न दुवै काम गर्यो। घना जंगलमा लामा तरबार बेकार थिए, तर छोटो र बाङ्गो खुकुरी अत्यन्त उपयोगी थियो। योद्धाहरूले खुकुरीले बाटोमा आएका काँडाहरू काटे, बाटो बनाए र शत्रुहरूसँग लडे। यो एक हतियार मात्र होइन, जीवनयापनको उपकरण पनि थियो। युद्ध 3 दिनसम्म चल्यो। अन्त्यमा शत्रु सेना हारेर भाग्यो। किराँती योद्धाहरूको विजय भयो। युद्धपछि राजा यलम्बरले घोषणा गरे कि खुकुरी किराँती जातिको पहिचान हुनेछ। हरेक किराँती पुरुषले आफ्नो खुकुरी बोक्नुपर्छ। खुकुरी केवल हतियार मात्र होइन, यो दैनिक जीवनको भाग भयो। मानिसहरूले यसले काठ काटेर खाना पकाउन प्रयोग गरे, जंगलमा बाटो बनाए र घरेलु कामहरू गरे। आमाहरूले आफ्ना छोराहरूलाई खुकुरी प्रयोग गर्न सिकाए, बुबाहरूले छोराहरूलाई खुकुरी बनाउन सिकाए। यो ज्ञान पुस्ता दर पुस्ता हस्तान्तरण भयो। समयसँगै खुकुरीका वरिपरि धेरै परम्पराहरू विकास भए। जब कुनै युवकले वयस्कता प्राप्त गर्छ, उसलाई आफ्नो पहिलो खुकुरी दिइन्छ। यो एक संस्कार बन्यो। विवाहमा दुलालाई खुकुरी दिने चलन सुरु भयो। यो शक्ति र सुरक्षाको प्रतीक थियो। धार्मिक अनुष्ठानहरूमा खुकुरीको प्रयोग हुन थाल्यो। पूजामा बलि दिनका लागि खुकुरी प्रयोग गरिन्थ्यो। मृत्युपछि योद्धाका खुकुरीलाई उसको चितामा राखिन्थ्यो, जसले गर्दा उसको आत्मालाई परलोकमा सुरक्षा मिल्थ्यो। समयसँगै विभिन्न प्रकारका खुकुरी बन्न थाले। सेनामा प्रयोग हुने खुकुरी अलग थियो, घरेलु कामका लागि अलग थियो।
कामीहरूले अझ सुन्दर खुकुरी बनाउन थाले। कसैका बेरिङमा चाँदीका घेरा थिए, कसैको खुकुरीमा सुन्दर बुट्टाहरू थिए। अलग अलग जातका मानिसहरूले खुकुरीलाई अपनाए। मगर, गुरुङहरू, राईहरू, लिम्बूहरू सबैले खुकुरीलाई आफ्नो पारम्परिक हतियार माने। शताब्दीहरू बितेपछि जब गोर्खा राज्यको उदय भयो, खुकुरीले नयाँ पहिचान पायो। गोर्खा योद्धाहरूले खुकुरीलाई आफ्नो मुख्य हतियार बनाए। राजा पृथ्वीनारायण शाहका सैनिकहरूले खुकुरीले नेपाल एकीकरण गरे। तिनीहरूका खुकुरी युद्ध क्षेत्रमा अत्यन्त प्रभावकारी थिए। अंग्रेजहरूसँगको युद्धमा गोर्खा सैनिकहरूका खुकुरी देखेर तिनीहरू डराउँथे। तिनीहरूले गोर्खाहरूको बहादुरी र खुकुरीको प्रभावकारिताको प्रशंसा गरे। समयसँगै खुकुरी संसारभरि प्रसिद्ध भयो। विदेशी सैनिकहरूले यसको प्रशंसा गरे। यसको डिजाइन र प्रभावकारिताले यसलाई मोहित बनायो। आजको दिनमा खुकुरी नेपालको राष्ट्रिय प्रतीक बनेको छ। यो केवल हतियार मात्र होइन, यो नेपाली संस्कृतिको प्रतिनिधित्व हो। विदेशमा बस्ने नेपालीहरूले खुकुरी बोकेर आफ्नो पहिचान देखाउँछन्। यो उनीहरूको गर्वको विषय हो। आज पनि नेपालका गाउँहरूमा हरेक घरमा खुकुरी छ र किसानहरूले खेतीपातीमा प्रयोग गर्छन्। जंगलमा जानेहरूले सुरक्षाका लागि बोक्छन्। आधुनिक कामीहरूले अझ सुन्दर र प्रभावकारी खुकुरी बनाउँछन्। तिनीहरूले पुरानो परम्परा र नयाँ प्रविधिलाई मिसाएका छन्। पर्यटकहरू नेपाल आएर खुकुरी किन्छन्। यो उनीहरूका लागि नेपालको स्मृति चिन्ह हो। यसरी भगवानले सपनाबाट दिनुभएको ज्ञानको आधारमा खुकुरीको कथा जन्मिएको थियो। यो केवल हतियारको कथा होइन, यो नेपाली जातिको संघर्ष, बहादुरी र पहिचानको कथा हो। खुकुरीको बाङ्गो आकारमा चन्द्रमाको छाया छ। यसको धारमा हिमालको बरफको चमक छ। यसको मुठोमा नेपाली योद्धाहरूको पसिना छ र यसको इतिहासमा हजारौं वर्षको परम्परा छ। आज जब कुनै नेपालीले खुकुरी बोक्छ, ऊ केवल एक हतियार बोकेको हुँदैन। ऊ आफ्ना पुर्खाहरूको विरासत, आफ्ना भूमिको संस्कृति र आफ्ना जातिको गौरव बोकेको हुन्छ। खुकुरीको यो कथा भन्छ कि जब दिव्य प्रेरणा र मानव पुरुषार्थ मिल्छ, त्यसबाट अमर कृति जन्मिन्छ। खुकुरी त्यही अमर कृति हो जसले नेपालको नाम संसारभर उजागर बनाएको छ। यस कथाको अन्त्य छैन। जबसम्म नेपाली जाति हुन्छ, तबसम्म खुकुरीको कथा निरन्तर चलिरहन्छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो दुईवटा किराँती लोककथा। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। दर्शक तथा श्रोतावृन्द, श्रोता सप्तरीबाट सुरेश शाहज्यूले दैनिक रूपमा पहिले जस्तै गाउँ खाने कथा र कमेन्ट वाचन गरिदिनको लागि आग्रह गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। आजदेखि मैले गाउँ खाने कथा साथसाथै कमेन्ट वाचन पनि गर्नेछु। लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ लामो लामो लहरामा फल्ने मिठो फल मुखभित्र हाल्दा हुन्छ जल नै जल के हो? प्रश्न एकपटक फेरि, लामो लामो लहरामा फल्ने मिठो फल मुखभित्र हाल्दा हुन्छ जल नै जल के हो? यस गाउँ खाने कथाको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। मेनिसज्यू लेख्नुहुन्छ, तपाईको आवाजले कथा सुन्दा आनन्द आउँछ, धेरै धेरै धन्यवाद। त्यसैगरी सुरज गुरुङज्यू लेख्नुहुन्छ, only YouTube video I love to listen, new night new story new excitement lots of love भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। त्यसैगरी भावना केसीज्यू लेख्नुहुन्छ, फर्स्ट कमेन्ट, धन्यवाद। र निशानज्यू लेख्नुहुन्छ, कुइभेर हाम्रो गाउँको नेम हो, तपाईको जुबुभन्दा तल पर्छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद कमेन्टको लागि। यसरी नै दैनिक रूपमा कमेन्ट गर्नुहोला, म तपाईको कमेन्टहरू आजको भिडियोदेखि वाचन गर्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।